गएको 24 घण्टामा थप 3106 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 23 जनाको मृत्यु। माधव कुमार नेपाल जस्ताका लागि पार्टीमा ठाउँ छैन भन्दै केपी शर्मा ओलीको भनाई। भारतीय पक्षले भन्यो, तुइनबाट नेपाली नागरिक खसेको घटनामा एसएसबीको संलग्नता छैन। हेर्दा हेर्दै मामा महाकालीको भेलमा खस्नुभयो भन्दै महाकालीमा तुइन तार्ने भान्जाको बयान। दार्चुला घटनाबारे भारतीय दूतावासलाई स्पष्टीकरण माग गर्न वाइसिएलको माग। तुइनबाट युवक खसेको घटना छानबिन गर्न भारतलाई माधव कुमार नेपालको आग्रह। नेपाली कंग्रेसका नेता विमलेन्द्र निधि, प्रकाशमान सिंह र शशाङ्क कोइराला बीच भेटवार्ता। खोप व्यवस्थापनमा सरकारले सबै शक्ति लगाएको कंग्रेस उपसभापति विमलेन्द्र निधिको भनाई। जसपा संसदीय दलको नेतामा उपेन्द्र यादव चयन। जति बेला ओलीले अध्यक्ष छाड्छन् त्यति बेला नै पार्टी एकता हुन्छ भन्दै रामकुमारी झाँक्रीको भनाई। काठमाडौँमा बृहत नागरिक आन्दोलनको प्रदर्शन र ओलम्पिकको एकै संस्करणमा जापानले जित्यो अहिलेसम्मकै धेरै स्वर्ण। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैँ आज पनि उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ कोरोना अपडेटबाट। गएको 24 घण्टामा नेपालमा 3106 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9263 जनामा गरिएको PCR परीक्षणमा 2280 र 4256 जनामा गरिएको एन्टिजेन परीक्षणमा 826 जना गरी 3106 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 23 जनाको मृत्यु भएको छ भने 1916 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 775 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। जसमध्ये काठमाडौँमा 517, ललितपुरमा 164 र भक्तपुरमा 94 जना संक्रमित भेटिएका छन्। यस्तै चितवनमा 232, कास्कीमा 202, मोरङमा 169, झापामा 153, सुनसरीमा 119 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल जस्ता नेताहरूका लागि पार्टीमा ठाउँ नभएको बताउनु भएको छ। शनिबार नेकपा एमालेको काठमाडौँ जिल्ला कमिटिको बैठकमा वामपन्थीको सरकार ढाल्ने र दक्षिणपन्थीको सरकारलाई विश्वासको मत दिएको भन्दै उहाँले माधव नेपालका लागि पार्टीमा ठाउँ नभएको बताउनुभयो। माधव नेपालहरूले गरेको गल्ती सानोतिनो नभएको भन्दै ओलीले उनीहरूकै कारण आफ्नो सरकार ढलेको, पार्टी विभाजित भएको र दक्षिणपन्थीको सरकार बनेको पनि दावी गर्नुभएको छ। माधव नेपाल बाहेकका अरू भने पार्टीमा फर्किएमा मौका दिने पनि उहाँले बताउनु भएको छ। साथै अध्यक्ष ओलीले कम्युनिस्ट सरकार ढालेर दक्षिणपन्थीको सरकार बनाएको भन्दै मुलुकमा प्रतिगमन भएको जिकिर समेत गर्नुभयो। महाकाली नदीमा तुइनबाट युवक खसेर बेपत्ता भएको घटनामा एसएसबीको संलग्नता नरहेको भारतीय पक्षले दावी गरेको छ। भारतको पिथौरागढका जिल्ला अधिकारी आनन्द स्वरूपले शनिबार दार्चुलाका प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशीलाई पत्र पठाउँदै सार्वजनिक भए जस्तो एसएसबीको संलग्नता नरहेको दावी गरेका हुन्। शुक्रबार हामीले गरेको पत्राचारका आधारमा पिथौरागढका जिल्ला अधिकारीले आज लिखित जवाफ पठाउनु भएको छ। दार्चुलाका प्रमुख जिल्ला अधिकारी जोशीले भन्नुभएको छ, तुइन तर्न नसकेर युवक आफै खसेका हुन्। बाहिर आए जस्तो एसएसबीको संलग्नता छैन, त्यो हाम्रो उद्देश्य पनि होइन भन्नुभएको छ। प्रमुख जिल्ला अधिकारी जोशीले भारतीय पक्षले घटना भएको बेला एसएसबी मालघाट क्षेत्रमा ड्युटीमा खटिएको कुरा भने साँचो भएको जिल्ला अधिकारी आनन्द स्वरूपले पत्रमा उल्लेख गरेको जानकारी दिनुभएको छ। शुक्रबार दार्चुलाको ब्यास गाउँपालिका 2 स्थित मालघाटमा तुइन तर्ने क्रममा महाकाली नदीमा खसेर ब्यासका जयसिंह धामी बेपत्ता हुनुभयो। मालघाटमा तुइन तार्ने काम गर्दै आउनुभएका कल्याण सिंह धामी जयसिंह तुइन तारिरहेका बेला एसएसबीले डोरी काटेको बताउनुहुन्छ। उहाँले भन्नुभएको छ, महाकाली नदीमा तुइन मार्फत ब्यासवासीलाई ओहोरदोहोर गराउन थालेको 21 वर्ष पुगिसक्यो। म प्रायःजसो बिहान 7 बजे घरबाट निस्कन्छु र साँझ अबेर मात्रै घर फर्कन्छु। शुक्रबार बिहान करिब 7:15 बजेको हुँदो खाजा खाएर मालघाटमा तुइन भएको ठाउँमा पुग्दा 4 जनाको समूह मलाई कुरिरहेको थियो। ब्यासकै गौरीसिंह धामी, अमरसिंह धामी, मणिराम धामी र बहादुर सिंह धामी सदरमुकाम खलङ्गा आउने प्रतीक्षामा थिए। मैले सुरुमा उनीहरूलाई तारेँ। उनीहरू पछि जयसिंह धामी, विक्रम रङ्गोली र अनिता धामी तुइनको प्रतीक्षामा थिए। जयसिंह मेरो नाताले मामा पर्छन्। म जयसिंह धामीलाई तुइनबाट तारिरहेको थिएँ। सो क्रममा पारीबाट दौडिएर दुईजना एसएसपी आउँदै गरेको देखेँ। मामा जयसिंह नदीको बीच भागमा पुगेका मात्र के थिए, माथिबाट नदीको किनारमा पुगेका एकजना एसएसपीले घाटमै आएर रुखमा बाँधेको तुइनको डोरी निकाल्न थाल्यो। मैले मान्छे छ, डोरी ननिकाल्नुहोस् भनेर इसारा गरेँ, तर उनीहरूले वास्ता गरेनन्। मामा जयसिंह पारिपट्टि पुग्नै लागेका बेला एसएसपीले डोरी निकालेपछि लछारिएर उहाँ महाकालीको भेलमा खस्नुभयो। डोरी निकालेपछि एसएसपी भागिहाल्यो। करिब 30 सेकेन्डसम्म मामाले नदीमा टाउको देखाउँदै हुनुहुन्थ्यो। हामीले इसाराले छेउतिर जानुस् भन्दै थियौँ, तर नदीको भेलले उहाँलाई एकछिनमै लिएर गयो। हामी निरीह भएर त्यो कारुणिक दृश्य हेर्न विवश भयौँ। एसएसपीले हामीलाई गाली गर्ने, कुटपिट गर्ने, धम्क्याउने काम वर्षौंदेखि गरिरहेको थियो। 21 वर्षको अवधिमा पहिलोपटक एसएसपीले कल्पनै नगरेको अमानवीय घटना हामीमाथि घटाएको छ भनेर जनक विष्टसँग टेलिफोनमा गरेको कुराकानीको विषय अनलाइन खबरमा हेर्दा हेर्दै मामा महाकालीको भेलमा खस्नुभयो भनेर भनेको समाचार हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौँ। दर्शक महानुभाव, तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा माओवादी केन्द्रको युवा संगठन यङ कम्युनिस्ट लिगले दार्चुलामा महाकाली नदीको तुइनबाट युवक खसेर बेपत्ता भएको विषयमा भारतसँग जवाफ माग्न सरकारलाई आग्रह गरेको छ। विज्ञप्ति निकालेर वाइसिएलले काठमाडौँ स्थित भारतीय दूतावाससँग स्पष्टीकरण लिएर घटनाबारे सत्य तथ्य बाहिर ल्याउन आग्रह गरेको हो। भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइनको फलामे तार काटिदिएका कारण दार्चुलाको ब्यास गाउँपालिका 2 निवासी 30 वर्षीय युवा जयसिंह धामीको महाकाली नदीमा डुबेर मृत्यु भएको समाचार आएको थियो। वाइसिएलका अध्यक्ष रामप्रसाद सापकोटा र महासचिव सुबोधराज शेर्पालीले प्रेस विज्ञप्ति जारी गर्दै यस घटनालाई अमानवीय र भारतीय पक्षको ज्यादती भएको समेत बताउनु भएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले दार्चुलामा तुइन तर्ने क्रममा युवक महाकाली नदीमा बेपत्ता भएको घटनाको छानबिन गर्न माग गर्नुभएको छ। शनिबार अखिल फोर्सको कार्यक्रममा उहाँले घटनामा लापरवाही गर्ने जोसुकै भए पनि कारवाही हुनुपर्ने बताउनुभयो। उहाँले घटनाको छानबिन गरी दोषीलाई दण्डित गर्ने काममा भारत सरकारको ध्यानाकर्षण गराउनु भएको हो। यस्तो लापरवाही गर्ने जोसुकै होस् त्यस्तालाई दण्डित गर्ने काममा भारतको ध्यानाकर्षण गराउन चाहन्छु उहाँले भन्नुभयो। नेपाल सरकारले पनि यो विषय उठाउनका लागि म ध्यानाकर्षण गराउँछु। शुक्रबार दार्चुलामा नदी तरिरहेका बेला एसएसपीले तुइनको डोरी काट्दा ब्यास गाउँपालिकाका युवक जयसिंह धामी नदीमा खसेर बेपत्ता हुनुभएको छ। नेपाली कंग्रेसका उपसभापति विमलेन्द्र निधि, महामन्त्री डाक्टर शशाङ्क कोइराला र पूर्व महामन्त्री प्रकाशमान सिंहबीच शनिबार भेटवार्ता भएको छ। नेता सिंहको निवास चाक्सीबारीमा तीन नेताबीच भेट भएको हो। एक महिना अघि एक अर्काको निवासमा पुगेर तीन पटकसम्म भेट गरेका यी नेताहरूले महाधिवेशन नजिकिँदै जाँदा फेरि भेटघाट सुरु गरेका हुन्। उनीहरूबीच के कुराकानी भयो भन्ने विषय सार्वजनिक गरिएको छैन। नेपाली कंग्रेसका संस्थापक नेताहरू बीपी कोइराला, गणेशमान सिंह र महेन्द्र नारायण निधिका छोरा यी तीन नेताको भेटलाई कंग्रेसमा अर्थपूर्ण रूपमा हेरिएको छ। यसअघिको भेटका क्रममा उनीहरूले आफूहरू तीनजना मध्ये एकजनाले मात्र सभापतिमा उम्मेदवारी दिने बताएका छन्। सत्तारूढ दल नेपाली कंग्रेसका उपसभापति विमलेन्द्र निधिले सरकारले सबै नागरिकलाई कोरोना विरुद्धको खोप लगाउन सम्पूर्ण शक्ति परिचालन गरेको दावी गर्नुभएको छ। उपसभापति निधिले जहाँबाट ल्याएर भए पनि आम जनतालाई कोरोना खोपको व्यवस्था गर्न सरकार प्रतिबद्ध भएर लागि परेको बताउनुभयो। शनिबार काठमाडौँको त्रिपुरेश्वरमा स्थापना गरिएको Navratna Ayur health care and research सेन्टरको उद्घाटन गर्दै उहाँले सरकारले कोरोना विरुद्धको खोपलाई बढी प्राथमिकता दिएको दावी गर्नुभयो। खोपलाई सरकारले सबैभन्दा बढी प्राथमिकता दिएको छ। अहिले खोपको व्यवस्थापनमा सरकारले सम्पूर्ण शक्ति लगाएको छ। सरकारले जहाँबाट ल्याएर भए पनि नेपाली जनतालाई खोप उपलब्ध गराउँछौँ भनिरहेको छ, निधिले भन्नुभयो। उपसभापति निधिले कोरोनाको तेस्रो लहर आउन नदिन पनि सरकार आवश्यक तयारीमा लागि परेको बताउनुभयो। जनता समाजवादी पार्टी जसपा संसदीय दलको नेतामा उपेन्द्र यादव चयन हुनुभएको छ। पार्टीको आधिकारिकता यादव पक्षले पाएपछि बसेको संसदीय दलको बैठकले अध्यक्ष यादवलाई नै दलको नेता चयन गरेको हो। बैठकमा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अध्यक्ष यादवलाई दलको नेता प्रस्ताव गर्नुभएको थियो भने महेन्द्र राय यादवले समर्थन गर्नुभएको छ। तत्कालीन समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी राजपा बीच एकता भई जनता समाजवादी पार्टी बनेपछि संसदीय दलको नेता चयन हुन सकेको थिएन। जसपामा विवाद बढेका बेला महन्त ठाकुर पक्षले बहुमत सांसदको समर्थन जुटाएर राजेन्द्र महतोलाई संसदीय दलको नेता चयन गरेको घोषणा गरेको थियो। निर्वाचन आयोगबाट यादव पक्षले आधिकारिकता पाएपछि फेरि संसदीय दलको नेता चयन गरेको हो।
नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले अध्यक्ष केपी शर्मा ओलीले आत्मालोचना गर्दै अध्यक्ष छाडेपछि मात्र पार्टीमा एकता हुन सक्ने बताउनु भएको छ। शनिबार अखिल फोर्सको बृहत भेलालाई सम्बोधन गर्दै नेत्री झाँक्रीले मुलुकको राजनीतिलाई अहिलेको स्थितिमा पुर्याउनेहरू मूलधारबाट बाहिर नहुँदासम्म एकता हुन नसक्ने बताउनुभयो। जतिबेला आजको राजनीतिलाई यो स्थितिमा पुर्याउनेहरू मेन स्ट्रिमबाट बाहिर हुन्छन्, पार्टी एकताको शर्तमा छाड्छन्, त्यति बेला मात्र पार्टी एकता हुन्छ उहाँले भन्नुभयो। प्रतिगमनकारीले सामान्य प्रायश्चित पनि नगरी कुममा कुम जोडाएर मात्र एकता हुन्छ भनेर प्रश्न गर्नुभयो। प्रतिगमनकारीको अध्यक्षतामा कुममा कुम जोडाएर हामी बस्दैमा कम्युनिस्ट आन्दोलन सुदृढीकरण हुन्छ उहाँले प्रश्न गर्नुभयो। चुनावमा मान्छेले भोट हाल्छन्, राजनीति भनेको भन्ने एउटा गर्ने अर्को हो उहाँको प्रश्न छ। आफू पार्टी एकता विरोधी नभएको तर कम्युनिस्ट आन्दोलनको विसर्जन कसले गर्यो, पुस 5 र जेठ 7 प्रतिगमन कि जनादेश भन्ने प्रश्न हुनुपर्ने पनि उहाँले बताउनु भएको छ। एमाले भित्र संसद विघटनलाई प्रतिगमन र जनादेश भन्ने दुई थरी मत रहेको भन्दै उहाँले यसमा समान धारणा नहुँदासम्म पार्टी एकता कसरी हुन सक्छ भनेर प्रश्न समेत गर्नुभएको छ। बृहत नागरिक आन्दोलनले शनिबार काठमाडौँमा प्रदर्शन गरेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा देखिएको बेथिति अन्त्यको माग गर्दै नागरिकहरू माइती घरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शनमा उत्रिएका हुन्। प्रदर्शनमा चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसी, खगेन्द्र सङ्ग्रौला लगायत सहभागी रहनु भएको थियो। उहाँहरूले जनताको शक्ति राज्य शक्तिभन्दा शक्तिशाली हुन्छ, सरकार तिम्रो प्राथमिकता के हो, हामी के चाहन्छौँ, राजनीतिमा सार्वजनिक स्वामित्व जस्ता नारा लेखेको प्लेकार्डहरू बोकेका थिए। र जापानले आफ्नै देशमा भइरहेको टोकियो ओलम्पिक 2020मा 17 स्वर्ण पदक जितिसकेको छ। यसअघि धेरै स्वर्ण जित्नेमा अगाडि रहने अमेरिका र चीनलाई यसपटक जापानले टक्कर दिइरहेको छ। त्यति मात्र होइन, जापानले एकै ओलम्पिकमा सर्वाधिक स्वर्ण समेत जितेको छ। शुक्रबार फेन्सिङ अन्तर्गत पुरुष इपीमा टिममा स्वर्ण जितेपछि जापानले ओलम्पिक इतिहासमै एकै संस्करणमा 17औं स्वर्ण जितेको हो। जापानले यसअघि सन् 1964मा आफै आयोजक हुँदा 2004 को एथेन्स ओलम्पिकमा समान 16 स्वर्ण जितेको थियो। घरेलु भूमिमा भइरहेको 32औं ग्रीष्मकालीन ओलम्पिकमा जापानले अहिलेसम्म जुडोबाट 9 स्वर्ण जितिसकेको छ। यस्तै पौडीबाट युई ओहाशीले एक्लै 2 स्वर्ण जितेकी छिन्। पहिलो पटक ओलम्पिकमा समावेश स्केटबोर्डिङमा जापानले 2 स्वर्ण जित्दा मोमिजी निसिया ओलम्पिकमा स्वर्ण जित्ने जापानको सबैभन्दा कान्छी खेलाडी बनेकी थिइन्। यस्तै जापानले टेबल टेनिस मिक्स्ड डबल्स र पुरुष फेन्सिङमा पनि स्वर्ण जितेको छ। जापानले 8औं दिनसम्म आइपुग्दा 4 रजत र 7 काँस्य पदक जितेको छ। अझै 9 दिनको खेल बाँकी रहेकाले जापानले पदक थप्ने सम्भावना धेरै छ। जापान 17 स्वर्ण सहित दोस्रो स्थानमा छ। 19 स्वर्ण जितेको चीन शीर्ष स्थानमा छ। जापानले एथेन्समा 16 स्वर्ण जित्दा 28 खेलको 301 इभेन्ट समावेश भएको थियो। यसपटक 33 खेलको 339 इभेन्ट समावेश रहेको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।